तपाईँले नेता मानेको व्यक्ति हुनुहुन्छ, तपाईँको पार्टीको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, पूर्व पार्टीको भन्नु पर्यो, माधव कुमार नेपालमाथि अहिले पतञ्जलि जग्गा प्रकरणमा मुद्दा लागेको छ। यसलाई मिहिन ढङ्गले हेऱ्यौँ भने यो कति राजनीतिक प्रतिशोधपूर्ण छ, यो कति न्यायिक विषय छ?
म यसलाई तीन किसिमले हेर्छु। पहिलो कुरा, माधव नेपालजी अध्यक्ष होइन, उहाँ महासचिव हो।
महासचिव,
अध्यक्ष पदमा उहाँ हार्नुभयो नौ महाधिवेशनमा,
त्यति बेला महासचिव भनिन्थ्यो।
महासचिव बनिन्थ्यो, त्यो कार्यकारी प्रमुख नै हो त्यो पद। उहाँसँग मैले धेरै लामो सङ्गत गरेँ 35-36 सालदेखि नै, र उहाँ पदमा हुँदाखेरि पनि मैले उहाँसँग देशभित्र देशबाहिर अनेक ठाउँमा सँगसँगै म गएँ र पार्टीका महाधिवेशनदेखि अनेक ठाउँमा एकदमै निकट भएर मैले सङ्गत गर्ने, उहाँलाई चिन्ने मैले अवसर पाएँ। त्यो बेला म उहाँसँग छँदासम्म है, त्यो बेलाको कुरा हेर्दा माधव नेपालजीले यस्तो कामहरू उहाँबाट हुनसक्छ र भन्ने मलाई प्रश्न मेरो मनमा आउँछ। किनभने उहाँले कहीँ पनि एउटा कम्युनिस्टको नेताको आचरण विपरीत, कहीँ पनि एउटा मर्यादा विपरीत मैले काम गरेको कहिले पनि देखिनँ मैले उहाँसँग सङ्गत गर्दा प्रत्यक्ष रूपमा। अब पतञ्जलिको यो जग्गा प्रकरणमा अब उहाँले के गर्नुभयो, कसो गर्नुभयो, यो मलाई जानकारी छैन एक। दोस्रो, अब यसमा तथ्य छन् कि छैनन् आदि केलाउने काम त जो निकायहरू अहिले केलाइरहेछन् उनीहरूले नै केलाउन, दोस्रो कुरा। तेस्रो कुरा, अब यो जहाँसम्म बदलाको भावनाबाट कसैले षड्यन्त्र गर्यो कि गरेन भन्ने जुन प्रसङ्ग छ, नेपालको राजनीतिमा आजदेखि होइन, 7 सालदेखि नै हामीले, अझ त्योभन्दा अगाडि पनि हुन्थ्यो, तर मैले आधुनिक 7 सालपछिको कुरा मात्रै कोट्याएँ, अझ बहुदल पछिको कुरा कोट्याएँ, 48 सालपछिको यी घटनाक्रमहरू हेर्दा चाहे मेरो हकमा भन्नु चाहे कैयौँ व्यक्तिको हकमा घात प्रतिघात, षड्यन्त्र प्रतिषड्यन्त्र, पदको लागि जे पनि गर्ने, अलिकति हिजोको एकदम सँगै सुतेको साथीलाई पनि पद प्रतिष्ठा स्वार्थको लागि पछाडिबाट छुरी हान्ने, नभएका कुराहरू भन्ने, बदनाम गराउने, यस्तो नेपालको राजनीतिमा यत्र तत्र देखिँदै आएको छ। त्यसकारण माधव नेपालजीको हकमा पनि यसमा त्यस्तो कसैले गरेन होला, कसैले सोचेन होला भनेर ठ्याक्कै भन्न त गाह्रो छ। तर अब केपी ओलीजीले साँच्चीकै बदलाको भावना कहाँ तानाबाना बुन्नु भएको थियो कि थिएन, उहाँले कसैलाई भन्नुभएको थियो कि थिएन, अब यो त मैले कसरी थाहा पाउने, यो कुरा त मैले बुझ्ने कुरा भएन। त्यसैले यसलाई हेर्दाखेरि मान्छेले अलिक कसैले गहन विश्लेषण गर्न खोज्यो, यसको अनुसन्धान गर्न खोज्यो भने यसलाई दुइटै कोणबाट यसको अध्ययन विश्लेषण र अनुसन्धान गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
तपाईँलाई माधव कुमार नेपालले नेतृत्व गरेको पार्टीमा पनि पटक पटक प्रस्ताव गरेको सार्वजनिक रूपमा बाहिरै आएको छ। तपाईँ बसेकै कुर्सीमा बसेर उहाँले पनि म भीम रावललाई प्रस्ताव गरेको छु भनेर भन्दै नै हुनुहुन्थ्यो। अहिले उहाँ आफै समस्यामा हुनुहुन्छ र त्यो पार्टी निर्माण हुँदा महत्त्वपूर्ण भूमिका खेलेको एकजना युवा नेत्रीले बिम्बात्मक रूपमा सार्वजनिक कार्यक्रममै अब मरेको सिनो बोकेर हिँड्न सकिन्न भन्ने कुरा नेतृत्व परिवर्तनको कुरासँग जोडेर हेरेको बहस छेड्दा अब त्यो पार्टी पनि करिब अस्तित्व चाहिँ बचाइराख्न सक्दैन भन्ने निष्कर्ष निकाल्ने ठाउँमा पुगेको हो नेपाली राजनीतिक वृत्तमा।
तपाईँको भनाइमा तिनवटा प्रश्न छन्। पहिलो कुरा, माधव नेपालजीसँग मेरो पटक पटक कुरा भएको हो र त्यो पार्टीका धेरै साथीहरूले सँगै जाउँ, तपाईँ आउनुहोस्, हिजो पनि हामी सँगै छौँ उहाँहरूले भन्नुभयो, पटक पटक भन्नुभयो, सार्वजनिक रूपमा पनि भन्नुभयो, सार्वजनिक रूपमा भन्नुभयो, मसँग भेटघाटमा पनि उहाँहरूले भन्नुभएको कुरा साँचो कुरा हो।
सार्वजनिक रूपमै पनि पार्टी अध्यक्षले भन्नुभएको छ,
तर मैले ती भेटघाटमा केही मेरा नीतिगत, सैद्धान्तिक, राष्ट्र र जनतासँग सम्बन्धित कुराहरूको मैले उत्तर खोजेको थिएँ। त्यो उत्तर मैले सन्तोषजनक रूपमा मैले उहाँहरूले दिनुभयो होला आफ्नो ठाउँबाट, तर म आफू त्यो कुराहरूसँग पूर्ण रूपमा सहमत नभएको हुनाले म नगएको हो।
पाउनु भएन।
र त्यो कार्यदल पनि केपी ओलीजी र माधव नेपालजीले नै बनाउनु भएको हो। पछि त्यसको 10 बुँदे सहमति पनि त्यो पार्टीलाई जोगाएर लैजाने कुरा नै थियो होइन। म पहिले अनि त्यो कार्यदलको पनि जब हामीलाई हस्ताक्षर गराइसकेपछि पछि उहाँले पार्टी खोल्नु भन्दा अब पार्टी एकता गर्नुको लागि कार्यदल बनाउने हस्ताक्षर गर भन्ने, अनि अहिले मलाई पार्टी खोल्नु भन्ने कुरा यो मिल्दैन, यो नैतिकताको दृष्टिकोणबाट भनेर मैले उहाँलाई साथ नदिएको। अरू कुरा उहाँसँग कुनै झगडा ठुलो एकदमै भनाभन या त्यस्तो भएर गरेको होइन, एउटा कुरा त्यो कुरा हो होइन। अब जहाँ मेरो हकमा त्यो कुरा हो। अब जहाँसम्म कुनै एकजनामा त्यो पार्टीकै व्यक्तिबाट यस्तो आयो, उहाँलाई के भन्यो भन्ने कुरा छ, अब त्यो प्रत्यक्ष रूपमा उहाँले किन्नुभयो, कसो गर्नुभयो, के गर्नुभयो, उहाँले आफ्नो पार्टीमा भन्ने कुरा हो जस्तो मलाई लाग्छ होइन।
तर यो त सार्वजनिक रूपमा अभिव्यक्त गरेको कुरा हो नि त,
अब तर त्यसकारण सार्वजनिक रूपमा पनि मैले पनि त्यो अभिव्यक्त गरेको भनेर समाचार माध्यममा पढेँ होइन, मैले पढेँ त्यो कुरा।
भिडियो पनि सुन्नुभयो होला,
अब त्यो उहाँले त्यस्तो धारणा किन व्यक्त गर्नुभयो, कसो गर्नुभयो, उहाँलाई नै यहाँ ल्याएर तपाईँले अन्तर्वार्ता दिएपछि होला, अब उहाँको मनको कुरा मैले कसरी भन्ने। अनि उहाँले भनेका कुरामा फेरि नेकपा एकीकृत समाजवादीका अन्य कतिपय नेताले धेरै तिखो प्रहार गरेको पनि मैले पढेँ। अनि त्यसपछि त्यो पार्टीका महासचिवले पनि यस्तो कुरा बाहिर बोल्न पाइँदैन भनेको पनि मैले पढेँ।
सुनियो।
त्यस कारण यसले उहाँहरूभित्र अन्तर्विरोध रहेछ भन्ने कुरा त देखायो होइन, तर जहाँसम्म अस्तित्व नै यही कुराले समाप्त हुन्छ कि हुँदैन भन्ने कुरा त त्यो मैले भन्ने कुरा भएन, त्यसमा त उहाँहरूले मूल्याङ्कन गर्नुभयो होला। त्यसकारण पार्टीमा जब पार्टी अध्यक्ष कुनै महासचिव या कसैप्रति कुनै गम्भीर कुरा आइसकेपछि निसन्देह नै यस विषयमा त उहाँहरूले सोच्नुभयो होला नि, अब म बाहिरको मान्छेले कसरी थाहा।